Hello, welcome to my new vlog guys. अनि आज चाहिँ हामी जेजुदोको फर्स्ट डेको चाहिँ हाम्रो फर्स्ट भ्लग चाहिँ स्टार्ट भयो हाम्रो मोडलबाट। हामी चाहिँ अब उदो जानको लागि रेडी हुँदैछौँ। यहाँ रितिका रेडी हुँदैछ अनि अलमोस्ट हाम्रो मान्छे त रेडी भएर भइसक्यो। म चाहिँ बाहिर जानको लागि झन् रेडी, फुल एन्ड रेडी भएर बसेको छु है। अब हाम्रो भ्लग चाहिँ, हाम्रो फर्स्ट भ्लग चाहिँ उदोबाट स्टार्ट हुन्छ। उदोमा चाहिँ हामी उदो भनेको चाहिँ जेजुको पनि छुट्टै अर्को आइल्यान्ड हो। हामी त्यहाँ गएर चाहिँ भ्लग गर्छौँ अनि त्यहाँ रमाइलो गर्छौँ। हाम्रो भिडियो चाहिँ पुरा हेर्नु होला है। ओके मन्सा, Ritika, हामी चाहिँ अहिले उदो जान लागेको बसमा होइन, तर यहाँ जेजुमा चाहिँ आज हामीले वेदर हेरेर आएको।
See you guys. See you.
हामीले वेदर चेक गर्ने बेलामा चाहिँ आजको दिन पानी पर्दैन भनेर भनेको थियो, बट आज यहाँ पानी परिरहेको छ। त्यस्तो ठुलो पानी त होइन, त्यही नै अलिअलि सानो सानो पानी परेको छ। यहाँ चाहिँ हाम्रो साथीहरू सब रेडी भएको छन्। त्यही माथि हाम्रो दिदी, हाम्रो मन्जा। कस्तो फिल भइरहेको छ तिमीलाई जेजु आएर?
कस्तो कस्तो
कस्तो कस्तो? किन आज मन्जा एकदम राम्री च्वाक ब्युटिफुल देखिरहेको छ। तिमीलाई कस्तो भइरहेछ?
मलाई एकदम रमाइलो लागिरहेको छ। उदो गएपछि झन् माथि रमाइलो हुन्छ।
बट अनफर्चुनेटली मनिषा चाहिँ बिरामी भएको छिन्। त्यही माथि हामी झन् हिजो होइन, हिजो गाइस हामी चाहिँ समुद्रमा हामी कति बजी
राति है, मलाई कस्तो राति सुत्दाखेरि त नाक र घाँटी सँगै टालिएर हेजे हेजे भनेर बोलाउँछु, हेजे त बोलाएकै सुन्छिन, सुन्दै सुनेको भनेको मलाई यति भएकोमा यो एजेले केयर गर्दैन गाइस, एउटा केयर टेकरको जरुरत पऱ्यो गाइस। मलाई पानी टिकाएर खानिदिने मान्छे चाहियो गाइस।
मनिषा चाहिँ अहिले बिरामी भएको छिन् है। जस हामी चाहिँ यहाँ आएर चाहिँ अलिकति बिरामी बिरामी होला जस्तो भयो, तर केही पनि छैन। हामी अब तातो तातो खान्छौँ, सुपहरू पिउँछौँ अनि हामी
तर मलाई कोरियन सुप मन पर्दैन गाइस। सबैले मलाई कि मेरो वेल विसर्स जति सबैले मलाई गेट वेल सुन भन्छ है, तर अब भिडियो हेर्नु चाहिँ म जेजुबाट
आइसक्दैन म आज बेलुका अपलोड गर्ने हो।
आज बेलुका हाम्रो यो उदोको भ्लग आउँछ, सबैले अनिवार्य हेर्छु, नहेर्दाखेरि म
कट्टा हानिन्छ। ल यहाँ चाहिँ हाम्रो दिदी, भिनाजु, हाम्रो रितिका पनि वेट गर्दैछ बसमा। बस सङ्ग्रिजाङमा छौँ हामी बसको वेटिङमा। अनि हाम्रो मन ए रितिका पनि च्वाक भएर बसेको झर्नु होला नि त यस्तो गरेर। दिदी हजुरलाई कस्तो फिल भइरह?
एकदम राम्रो भन्दा चिसो पानी परेछ कस्तो।
अब त्यहाँ गएर साइक्लिङ गर्ने भनेर हाम्रो दिदी चाहिँ हिजोदेखि एक्साइटेड हुनुहुन्छ होइन। त्यहाँ गएर हाम्रो दिदीले साइकल गरेको म भिडियो अपलोड गर्छु। अनि भिनाजु हजुरलाई कस्तो फिल भइरहेछ?
Excited very much.
Very much excited हो। हाम्रो भिनाजु यस्तो अल्छी है, हाम्रो दिदी आउनुभएको यत्रो टाइम भयो, हाम्रो दिदीलाई घुमाउनु नलैजानु भएको अहिलेसम्म। अब हेरेर हाम्रो भिनाजुलाई सबैले चाहिँ के अरे घुम्न जानुपर्छ भनेर कमेन्ट गर्नु पऱ्यो है, प्रोत्साहन उत्साहित बनाउनु पऱ्यो। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है, तर हाम्रो आजको यात्रा चाहिँ म चाहिँ बसमा सुतेको सुते भएँ। हाम्रो साथीहरू सबै, हाम्रो ग्याङहरू सबै अहिले बोक बोकै हुनुहुन्छ। अब हामी गएर केही खाएर अनि त्यसपछि हामी सिप चढेर उदो जान्छौँ। उदो। गाइस हामी चाहिँ अब सिप चढ्दैछौँ हामी।
क्रुज भन्छ न।
ओके ओके, सरी सरी होइन, यो चाहिँ मनिषा। अनि हाम्रो टिम उता झगडा गर्दै हल्ला गर्दै आइरहनु भएको छ होइन। हामी धेरै हल्ला गर्ने मान्छेहरूमा पर्छौँ। Oh my God. एउटा
अर्को छ।
लास्ट
त्यस्तो भइरहेको थियो, त्यस्तो
कपडा हामी।
चाहिँ उदो आइल्यान्ड है, बवाल छ तर गर्मी, घाम नलाग्दा त यस्तो गर्मी भयो। आइल्यान्डमा हामी भर्खरै आइपुगेको अनि यहाँ चाहिँ यति यस्तरी चाहिँ यो सी फुड चाहिँ सुकाएर बसेको रहेछ। अनि हाम्रो मन्सालाई भोक लागेर त्यहाँ बसिरहेको छ छलफल गर्दै के खाने भनेर। अहिले चाहिँ हामी रेस्टुरेन्टमा छौँ। यो रेस्टुरेन्टमा चाहिँ हामीले खाना खान, सुनको ग्लासमा चाहिँ हामीले खाना खान ए पानी खाँदैछौँ। मनिषा चाहिँ यहाँ उसलाई चाहिँ भोक लागेको छ, प्लस उसलाई रुगाखोकी पनि लागेको छ, प्लस उसलाई निन्द्रा पनि लागेको छ।
उसलाई नलागेको छैन भन न एकचोटि।
उसलाई नलागेको केही छैन, सब लागेको छ। त्यही पनि उसलाई हरेक कुरो लागे तापनि ऊ घुम्नको लागि भनेर चाहिँ रेडी भएर आइछ।
मलाई पनि बस लाग्थ्यो तर दिदी मलाई कस्तो अत्ताएर बसमा मलाई त त्यो दिदी यो दिदी।
Thank you. यो मनिषा, रितिका, हाम्रो दिदी। अनि यहाँ चाहिँ हामी यहाँ फोटोसुट गर्छौँ, टिकटक क्लिक गर्छौँ एउटा दुइटा, अनि त्यसपछि हामी साइकल चलाएर फेरि कुद्छौँ।
लेउको हो क्या?
यहाँ त कस्तो चिप्लो रहेछ।
यो एजे भन्ने घोप्टे यस्तो खत्तम मान्छे, यत्रो हेर्छु न गाई, यस्तो बिचमा आएर बस्यो कि पानी आइरह नबस्छ भनेको पनि मान्दैन। एजे आऊ जाम, बिस्तारै जाऊँ न बाबा आऊ। सानो बेबी जस्तो नगर्छु नि, यत्रो पानीको बिचमा हेर्छु त। ल आइस ल, 3 2 1 गो। ल आइस ल, म निस्केँ है त ल।
यहाँ मन्सा यहाँबाटै जान नसकेर गाइस मैले यहाँ समातेर लगिदिनु लागेको छु है। ल राम्रोसँग हिँड। उता हाम्रो हो।
अनि आज नै एक्लै छोडिदिन्छु अनि मलाई रोएर अनि मैले फकाइदिएँ, रोएर अनि मैले तल खाइदिएँ, बल्ल समात्छ मलाई।
क्लाउडी है आजको डे। हाम्रो भिनाजु। कस्तो राम्रो निलो के।
वाह, ओइ नुन पानी नै।
वाह बबाल आउँदो रहेछ। वाह
कस्तो नुन हो क्या?
यहाँको चाहिँ कस्तो नुनिलो पानी आयो हेर यस्तो मजाले। यो चाहिँ वाह कति नुनिलो आयो।
कस्तो नुन पानी छ?
कस्तो भइरह ल रितिका।
I'm enjoying a lot. यस्तो बिरामी भए पनि।
हाम्रो ऋतिका, वाउ, बवाल है, कस्तो राम्रो निलो के।
मलाई त एकदम एकदम फन्टास्टिक।
मान्छेलाई कस्तो भइरहेको?
पैसा वसुल, पैसा
फन्टास्टिक। हाम्रो दिदी डराएको डर हो क्या?
धेरै रमाइलो।
धेरै रमाइलो रे।
सोचे भन्दा पनि बढी रमाइलो हो।
हो दिदीलाई
मलाई अलिअलि डर,
प्लस धेरै मजा आइरहेछ। यो चाहिँ हाम्रो चाइनिज साथीहरू हो। ल ल मान्छे, ल ल, अब हामी चाहिँ जाँदैछौँ है यहाँबाट। ल।
पानी नि।
बवाल है, कस्तो राम्रो निलो के। सुनिलो पानी आयो है, कस्तो मजाले। यहाँको ढुङ्गाहरू त सबै ज्वालामुखी फुटेको ढुङ्गा हो क्या यो। कस्तो बबल बबल ढुङ्गा है। फ्लावर पनि राम्रो, फोटो खिच्ने ए भिडियो खिच्ने मान्छे झन् त्यसै राम्रो, अगाडि अगाडि हिँड्ने मान्छे त झन् भन्नै परेन। हेर न कस्तो राम्रो है, मन पर्यो तिमीलाई? तर रितिका लास्ट लकी मान्छे हो नि। अँ हो, वाउ। यहाँको चाहिँ सबैभन्दा फेमस पिनट आइसक्रिम रहेछ। सो मनिषा चाहिँ उता गाइस, हाम्रो साथीहरूले यहाँ फेमस उदोको फेमस आइसक्रिम हातमा लिनुभएको छ। उहाँ चाहिँ हाम्रो भिनाजु कतिखेर खान पाउँला भनेर हेरेर बस्नुभएको छ आइसक्रिमलाई। अनि मनिषा, अनि हाम्रो दिदी, अनि ऊ उता उता ए को कोलाई के के सुनिरहेको छि। ल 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 ल। अहिले चाहिँ म यो के भन्छ अरे यहाँ उदोको फेमस आइसक्रिम खाँदैछु गाइस। एकदम मिठो, एकदम मिठो छ। ए यहाँ फोटोग्राफी गरेर भन्नु बस्नु भएको। हेलो भन,
तिम्रो चाहियो कस्तो मिठो दुध खाएको जस्तो खाऊ त।
बवाल छ है। ए हाम्रो
देखाउँछु म बाबा, देखाउँछु। आइसक्रिमको एउटा
कस्तो मिल्क खा जस्तो है कपाल। ए मेरो पनि कपाल।
आउँदो रहेछ है।
यहाँ ड्रामा हेर्ने, भिडियो कलबाट फोन गरेर चुचु आइरहने हेर्ने त।
हामी चाहिँ अब उदोबाट फर्किँदैछौँ। हाम्रो प्लानिङ चाहिँ यहाँ ऊ त्यो डाँडामा गएर सनसेट हेर्ने भन्थ्यो, बट आज घाम पनि लागेन। अब घाम नलागेपछि त सनसेट हेर्ने कुरा हो त त्यस्तै हो।
त्यही भएर हामी फर्किँदैछौँ।